दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? युद्ध विराम सकिएको वर्षौं भयो, अझै भेटिरहन्छन् बस्ती र खेतबारीमा बम र हतियार। पद खोज्ने सांसदलाई रविले सम्झाए, नेताका टाउको मूल्य तोकिएको इतिहास। एसईई नतिजामा सरकारको छलाङ, एक महिनामै नतिजा, आज र भोलिभित्रै एसईईको नतिजा सार्वजनिक हुँदै। रासोपाको बुधबार केन्द्रीय समिति बैठक बस्ने, नीति तथा कार्यक्रम, बजेट र पार्टीका आन्तरिक विषयसँगै समसामयिक राजनीतिक विषयमा पनि छलफल हुने। पारस खड्का भन्छन्, क्यानको हिसाब किताबबारे नियोजित मिडियाबाजी भयो। जनताको समस्या सरकारसम्म पुर्याउन धेरै स्टाटस लेख्छु, हर्क साम्पाङको भनाई। पेट्रोलको भार मध्यवर्गलाई मार अत्याधिक, मूल्य वृद्धिले दुई पाङ्ग्रे सवारी र सार्वजनिक यातायातमा भर पर्ने मध्यम वर्गको दैनिकी थप महँगियो। प्रधानमन्त्री बालेनको नयाँ लुक्स, सञ्जालमा ट्रेन्ड, बजारमा व्यापार, व्यापारीहरूले बालेनको जस्तै लुगा बिक्री गर्न थाले। प्रधानमन्त्री कार्यालयमा पनि लेखिँदैछ यसपालिको बजेट। चर्को मूल्य वृद्धि र निर्माण सामग्री अभावले रोकियो नागढुङ्गा मुगलिन सडकको विस्तार। सरकारले गरिबी नागरिकलाई सबैभन्दा पीडा दिएको छ, प्रचण्डको आरोप। सुरक्षित ठाउँमा सारी भूमिहीनलाई लाल पूर्जा दिन्छौँ, सभापति रवि लामिछानेको भनाई। अदुवा र लसुनको मूल्य बढ्यो, अदुवाको मूल्य प्रति किलो थोकमा औसत 34 रुपैयाँले वृद्धि। अदालतको आदेशपछि डोजर चल्नु गलत हो, रवि लामिछानेको भनाई। नेपाली राजनीतिमा पछिल्लो समय नेकपा एमाले गुमनाम, दुई धार देखिनु, कमजोर चुनावी परिणाम र जिम्मेवार लिन केपी ओली तयार नहुनुले पार्टी गतिविधि शिथिल हुँदै लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनको घुस प्रकरणमा नाम मुछिएका तत्कालीन गृहमन्त्री रमेश लेखक र गृह सचिव गोकर्णमणि दुवाडी लगायतमाथि मुद्दा नचल्ने भएको छ। उनीहरूमाथि अनुसन्धान भइरहेको भनी विशेष अदालतबाट जानकारी पठाइएको अख्तियारले केही प्रमाण पनि नभेटिएको भन्दै मुद्दा नचल्ने गरी फाइल बन्द गरेको छ। तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईमाथि जे जति मुद्दा चल्यो त्यही नै हो, त्यहाँभन्दा माथि जान खोज्दा कुनै प्रमाण भेटिएन, अख्तियारका एक अनुसन्धान अधिकृतले हामीलाई जानकारी दिनुभएको छ। निष्कर्षमा मुद्दा नचल्ने र यो मुद्दा यत्तिकै टुङ्गिएको छ। त्यस्तै अर्को समाचार, यो वर्षको एसईई नतिजा 1-2 दिनभित्रै सार्वजनिक हुने भएको छ। एसईई नतिजा परीक्षण सम्पन्न भएको एक महिनाभित्रै सार्वजनिक हुने भएपछि विद्यार्थी, अभिभावक र शिक्षक उत्साहित बनेका छन्। विगतमा नतिजा आउन 3 महिनासम्म लाग्ने गरेकोमा बालेन सरकार नेतृत्वको कारण नतिजा छिटो सार्वजनिक गर्ने नीति लिएपछि राष्ट्रिय परीक्षा बोर्डले अबको 1-2 दिनभित्रमा एसईईको नतिजा सार्वजनिक हुने तयारी भइरहेको छ। बोर्डका अनुसार यसपटक जहाँ परीक्षा त्यही उत्तर पुस्तिका परीक्षण नीति अपनाएकोले नतिजा छिटो निकाल्न सम्भव भएको हो। परीक्षा नियन्त्रण टुकराज अधिकारीले त्रुटिरहित नतिजाको लागि अन्तिम रुजु भइरहेको बताएका छन्। सरकारले ब्रिज कोर्समाथि रोक लगाएपछि विद्यार्थीहरूले ट्रेकिङ, घुमफिर र रुचि अनुसारका गतिविधिमा समय बिताउन पाएका छन्। यो वर्ष 5,12,000 भन्दा धेरै विद्यार्थीहरू एसईईमा सहभागी भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले जोखिमपूर्ण ठाउँमा बसेका नागरिकलाई सुरक्षित स्थानमा सारी भूमिहीनलाई लाल पूर्जा उपलब्ध गराउने प्रक्रिया अघि बढेको बताएका छन्। रासोपाको पार्टी सांसद सरकार समन्वयन समितिले आज आयोजना गरेको विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी नीति मन्थन कार्यक्रममा सहभागी भएका रवि लामिछानेले खोला किनारमा बाढी पहिरोको जोखिममा रहेका नागरिकलाई पहिलो प्राथमिकतामा राखेर व्यवस्थापन गरिएको बताएका छन्। सरकारले निकै द्रुत गतिमा भूमिहीनको हक अधिकार प्रदान गरिरहेको छ। जोखिमपूर्ण क्षेत्रमा रहेका नागरिकलाई त्यहीँ राखिरहेर ठिक गरियो कि त्यसलाई समाधान गर्न कदम चालेर ठिक गरियो, सभापति रवि लामिछानेले प्रश्न गरे। जोखिमपूर्ण क्षेत्रका स्थानान्तरण गरिएका नागरिकको व्यवस्थापनलाई चुस्त र मानवीय बनाउन सरकार कटिबद्ध रहेको उल्लेख गरेका छन्। सभापति रवि लामिछानेले नागरिकको भावनासँग जोडिएको विषयलाई राजनीतिको हतियार बनाउनु गलत भएको बताएका छन्।
नेपाली राजनीतिमा पछिल्लो समय नेकपा एमाले गुमनाम जस्तै देखिएको छ। जेनजी आन्दोलनपछि सत्ताच्युत भएको एमाले फागुनको 21मा सम्पन्न निर्वाचनमा समेत लज्जास्पद हार बेहोर्दै संसदीय शक्ति क्षीण बनेपछि नेपाली राजनीतिमा एमाले हरायो। फागुन 21को निर्वाचनमा 275 संसदीय प्रतिनिधि सभामा एमाले 25 सिटमा सीमित बन्दै तेस्रो दल बन्न पुगेको थियो। निर्वाचन परिणाम सार्वजनिक भए लगत्तै अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नु, पार्टीभित्रै जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा दुई धार देखिनु तथा कमजोर चुनावी परिणामको जिम्मेवारी लिन ओली तयार नहुनुले पार्टीको गतिविधि शिथिल हुँदै गुमनामको अवस्थामा पुगेको छ। प्रधानमन्त्री बालेन शाहको नयाँ पहिरन सामाजिक सञ्जालमा भाइरल बनेको छ, जसले फेसबुक, इन्स्टाग्राम र टिकटकमा ट्रेन्ड सिर्जना गरेको छ। उनको आउटफिटको मूल्य, जुत्ता र स्टाइलबारे व्यापक चर्चा चलिरहेको छ र पसलहरूमा समेत त्यस्तै पहिरन खोज्ने ग्राहकको संख्या बढेको छ। व्यापारीहरूले बालेनको जस्तै लुगा बिक्री गर्न थालेका छन् भने सामाजिक सञ्जालमा उनको नयाँ लुक्सको व्यापार र गसिप दुवैलाई तातो बनाएको छ। शनिबार बिहान 10:24 प्रधानमन्त्री बालेन शाहको फेसबुक पेजबाट एउटा तस्बिर सार्वजनिक भयो। सेतो सर्ट, धर्के डिजाइनको प्यान्ट, सेतो जुत्ता र कालो सनग्लास चस्मा लगाएर उनी कुर्सीमा बसेका थिए। टिकटकमा पनि उनले त्यही पहिरनमा सजिएको भिडियो सार्वजनिक गरे। उनको यो फोटो र भिडियो छिनभरमै सामाजिक सञ्जालमा भाइरल बन्यो। फेसबुकमा सेयर हुन थाल्यो, इन्स्टाग्राम स्टोरीमा पुग्यो, टिकटकमा भिडियो बन्न थाले, मेम पनि बन्न थाले। कतिपयले त एआई प्रयोग गरेर बालेनको आउटफिटमा आफ्नो तस्बिरहरू बनाइरहेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरिबी नागरिकमाथि सबैभन्दा बढी पीडा दिएको आरोप लगाएका छन्। अहिले सरकारको तर्फबाट सबभन्दा गरिबमाथि, निमुखाहरूमाथि नै सबैभन्दा बढी आहत पीडा दिने कोसिस भइरहेको छ। उनले भने, सबभन्दा गरिब जसको हामी वर्ग आधार गर्ने गर्दछौँ त्यही वर्गमाथि प्रहार भएको छ। श्रमजीवी वर्गलाई सबैभन्दा ठूलो आहत दिने काम सरकारबाट भइरहेको प्रचण्डको आरोप रहेको छ। कम्युनिस्ट बीचको एकताले मात्रै वर्ग सङ्घर्षलाई माथि उठाउन सकिने भएकाले यसतर्फ एकताबद्ध भएर लाग्नुपर्ने आवश्यकता उनले औल्याएका छन्। त्यस्तै अर्को समाचार, पश्चिम एसियाली युद्धपछि इन्धनको मूल्य तीव्र रूपमा बढेपछि मध्यवर्गीय नेपालीहरूमा आर्थिक भार बढेको छ। पेट्रोल र डिजेलको मूल्य वृद्धिले आयात, भाडादर र दैनिकी खर्चमा उल्लेख्य वृद्धि भइरहेको छ, जसले विद्यार्थी, कामकाजी र राइड सेयरिङ प्रयोगकर्ताहरूलाई बढी असर पारेको छ। यद्यपि विद्युतीय सवारीको माग भने बढेर गएको देखिए पनि दुई पाङ्ग्रे विद्युतीय सवारीप्रति उपभोक्तामा अझै हिचकिचाहट देखिन्छ। पश्चिम एसियाली युद्धपछि बढेको मूल्यकै कारण दोलखाका अनिल न्यौपानेको इन्धनमा हुने खर्च 35% हाराहारी वृद्धि भएको छ। आफू बस्ने ठाउँ काठमाडौँको शङ्खमूलदेखि भक्तपुरको राधे राधे स्थित काम गर्ने ड्राइभिङ सेन्टरसम्म जाँदा आउँदा साताको 5 लिटर पेट्रोल सकिने उनले बताएका छन्। पहिला साताको 700-800 रुपैयाँ भए पुग्थ्यो, अहिले 1000-1100 रुपैयाँसम्म लाग्छ उनी भन्छन्। अलिअलि जोगिने पैसा पनि पेट्रोलमै सकिन्छ। अहिले मासिक 4500 रुपैयाँसम्म पेट्रोलमै खर्च हुनुपर्ने उनी सुनाउँछन्। युद्ध सकिएको वर्षौं बितिसक्दा पनि नेपालमा विभिन्न बस्ती र खेतबारीहरूमा बारुदी सुरुङ, बम र विस्फोटक पदार्थ फेला परिरहेका छन्। यस्ता बमका कारण सर्वसाधारण र बालबालिका अझै पनि घाइते र मृत्युवरण गर्न बाध्य छन्, जसले त्रासपूर्ण घटना दोहोरिरहन्छ। सरकार र सुरक्षा निकायले बम फेला परेमा सावधानी अपनाउन आग्रह गरी निष्क्रिय गर्ने काम जारी राखेका छन्, तर पूर्ण रूपमा जोखिम हट्न अझै पनि सकेको छैन। 23 फागुन 2058मा भगवती गौतम आफ्नो कामको सिलसिलामा रुकुमकोटबाट साबिक सदरमुकाम मुसिकोट आइरहेकी थिइन्। साँख भन्ने ठाउँमा आइपुगेपछि 81 ठूलो विस्फोट भयो। उनी बेहोस भइन्। होस आउँदा उनी काठमाडौँ महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा थिइन्। तत्कालीन विद्रोही शक्ति माओवादी नेतृत्वमा भएको 10 वर्षे सशस्त्र द्वन्द्वको क्रममा बिछ्याइएका लुकाइएका बारुदी सुरुङ बम अहिले पनि भेट्टाइरहेका छन्। विस्तृत शान्ति सम्झौता र लडाकु समायोजन र हतियार व्यवस्थापन भएको वर्षौं बितिसक्दा पनि बस्तीमै बम भेटिँदा सर्वसाधारण एकदमै त्रसित छन्। युद्धका डोबहरू मेटिँदै गए पनि युद्धरत पक्षले एक अर्कालाई प्रयोग गरेका हतियार र बम सर्वसाधारणको लागि घातक बनेको समाचार कान्तिपुरले छापेको छ। सत्तारूढ रासोपाको बुधबार केन्द्रीय समिति बैठक बस्ने भएको छ। केन्द्रीय कार्यालयमा आइतबार हिजो बसेको पार्टी सचिवालय बैठकले यही वैशाखको 30 गते केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको रासोपा प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार सचिवालयले पारित गरेका अधिवेशन लगायतका प्रस्ताव पारित गर्नेछ। केन्द्रीय समिति बैठकमा सरकारको नीति तथा कार्यक्रम, बजेट र पार्टीका आन्तरिक विषयको समसामयिक राजनीतिक विषयमा पनि छलफल हुने नेताहरूले बताएका छन्। रासोपा नेतृत्वको सरकारले सोमबार नीति र कार्यक्रम संघीय संसदमा पेश गरिरहेको छ। संवैधानिक व्यवस्था अनुसार सरकारले जेठको 15मा आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्ने जानकारी हामीले पाएका छौँ। त्यस्तै अर्को समाचार हर्क साम्पाङको प्रसङ्ग। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफू सधैँ आम नागरिकको पक्षमा उभिने र उनीहरूको समस्यालाई सरकारसम्म पुर्याउन सामाजिक सञ्जालमा सक्रिय भएको बताएका छन्। सञ्चारकर्मीसँगको कुराकानीमा उनले आफू दैनिकी हजारौं सर्वसाधारणले आफ्ना समस्या सुनाउने गरेको र ती समस्याको समाधानको लागि आफूले पहल गर्ने गरेको दावी गरेका छन्। अध्यक्ष साम्पाङले आफूले फेसबुकमा लेख्ने स्ट्याटसहरू हेट स्टेट नभई जनताको पीडा र भोगाई भएको सुनाएका छन्। यो हेट स्टेटस होइन, 3 करोड नेपालीले मलाई म्यासेज पठाइरहेका हुन्छन्। उनले भने दिनमा करिब 1500 कल जति आउँछ। कसैले आफू ठगिएको त कसैले बाढी पहिरोले क्षति पुर्याएको भन्दै गुहार माग्छन्। उनले हालैको एक घटना सार्वजनिक गरी रोसी खोलामा बाढी आएर भौतिक क्षति हुन लाग्दा स्थानीयले आफूलाई फोन गरेर प्रधानमन्त्रीलाई जानकारी गराइदिन आग्रह गरेको समेत हर्क साम्पाङले सुनाएका छन्। हर्क साम्पाङ तपाईहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। क्यानका सचिव पारस खड्काले नेपाल क्रिकेट एसोसिएसन can र नेपाल प्रिमियर लिग एनपीएल को हिसाब किताबलाई लिएर नियोजित रूपमा मिडियाबाजी भएको बताएका छन्। विराटनगरमा आयोजित क्यानको साधारण सभामा सहभागी हुन आएका सचिव खड्काले अख्तियारमा बेनामी उजुरी गर्ने र भ्रम फैलाउने प्रवृत्ति बढेको टिप्पणी गरेका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै उनले हिसाब किताब हेर्न चाहने सदस्यलाई क्यान कार्यालयमै आएर आवश्यक कागजात अध्ययन गर्न आग्रह गरिएको बताए। संस्थाका गोप्य दस्तावेज इमेल मार्फत जथाभावी पठाउने व्यवस्था नभएको उनको भनाइरहेको छ। प्रधानमन्त्री बालेन शाहको सचिवालयले आगामी आर्थिक वर्ष 2083-84 को बजेट र नीति तथा कार्यक्रमको लागि सुझाव सङ्कलन गर्न नयाँ पोर्टल सार्वजनिक गरेपछि सरकारभित्रै बजेट लेखन प्रक्रियामाथि चासो र बहस सुरु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत सार्वजनिक गरिएको उक्त पोर्टलमा 2 दिनमै 6000 भन्दा बढी सुझाव प्राप्त भइसकेका छन्। तर नीति तथा कार्यक्रम सोमबार राष्ट्रपतिबाट प्रस्तुत हुने तय भएकाले ती सुझाव तत्कालको लागि समेटिने सम्भावना न्यून रहेको छ। विगतमा बजेट सम्बन्धी सुझाव सङ्कलनको जिम्मा अर्थ मन्त्रालयले लिँदै आएको भए पनि यसपालि प्रधानमन्त्री कार्यालयको सक्रियता बढेपछि समानान्तर बजेट तयारी भइरहेको चर्चा चुलिएको छ। अर्थ मन्त्रालयका अधिकारीहरूले भने अन्तिम बजेट लेखन अर्थमन्त्री स्वर्णिम वाग्लेकै नेतृत्वमा भइरहेको बताएका छन्। सत्तारूढ रवि लामिछाने नेतृत्वको रासोपाले पार्टी र सांसदहरूको भूमिकाबारे 2 दिने प्रशिक्षण सञ्चालन गर्दा पार्टीभित्र बढेको असन्तुष्टि र पद आकांक्षाको संकेत स्पष्ट देखिएको बताएका छन्। जावलाखेल स्थित स्टाफ कलेजमा आयोजित प्रशिक्षणमा संसदीय दलका नेता बालेन शाह अनुपस्थित रहे। प्रशिक्षणमा रविले सांसदहरूलाई मन्त्री बन्ने चाहना र पदको दौडलाई गलत दिशा भएको भन्दै उनले चेतावनी दिएका छन्। उनले सरकारी गाडी, झण्डा र पदलाई सफलताको मापन ठान्नु ठूलो भूल भएको बताए। पार्टीभित्रै योगदानको मूल्य माग्ने प्रवृत्ति बढेको उल्लेख गरी रविले अहिले पद होइन थप योगदान दिने समय भएको बताएका छन्।
काङ्ग्रेस, एमाले र माओवादी आन्दोलनका पुराना सङ्घर्षको उदाहरण दिँदै अहिलेको राजनीति इतिहासकै सबैभन्दा सजिलो क्रान्ति भएको टिप्पणी समेत गरे। सांसदहरूलाई कानुन निर्माण र जनताको बाचा पूरा गर्न केन्द्रित हुन उनले आग्रह समेत गरेका छन्। त्यस्तै अर्को समाचार, राजधानी काठमाडौँको मुख्य लाइफलाइन मानिने नागढुङ्गा मुगलिन सडक विस्तारको काम रोकिएको छ। चर्को मूल्य वृद्धि र निर्माण सामग्रीको चरम अभाव भएको भन्दै निर्माण कम्पनीले काम रोकेको छ। 3 खण्डमा विस्तार हुँदै गरेको यो सडकको काम रोकिएको छ। बर्खा लाग्ने क्रम सुरु भएसँगै झनै काम प्रभावित हुने देखिएको छ। नागढुङ्गादेखि मुगलिङसम्मको 95 किलोमिटर लामो सडक दुई खण्ड पूर्वी र पश्चिममा विभाजन गरेर सडक विस्तारको काम 2079 मध्येदेखि थालिएको थियो। नागढुङ्गादेखि मुगलिङसम्मको सडक ठूलो बजार क्षेत्रमा 6 लेन, साना बजार क्षेत्रमा 4 लेन र अन्य ठाउँमा 3 लेन बन्नेछ भने कठिन भूगोल र पहिरोको उच्च जोखिम भएका ठाउँहरूमा डेडिकेटेड 2 लेनको लागि सडक विस्तार गर्ने योजना अन्तर्गत काम भइरहेको छ। नौबिसेदेखि नागढुङ्गासम्म मालवाहक सवारी साधनको लागि क्लाइम्बिङ लेन अलग्गै बन्ने भएको छ भने नागढुङ्गादेखि नौबिसेसम्म 4 देखि 7 किलोमिटर र नौबिसेदेखि मलेखुसम्म लगभग 17 किलोमिटर छुट्टै क्लाइम्बिङ लेन बन्नेछ। 3 लेन भएको ठाउँमा 1 लेन क्लाइम्बिङ हुनेछ। क्लाइम्बिङ लेनको अलग्गै मार्किङ गर्ने आयोजनाले जनाएको छ, जहाँबाट मात्रै मालवाहक सवारी साधन गुड्न पाउनेछन्। त्यस्तै अर्को समाचार, स्थानीय बजारमा अदुवा र लसुनको मूल्य बढेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्कले अदुवा र लसुनको मूल्यमा बढोत्तरी भएको देखाएको छ। समितिको तथ्याङ्क अनुसार सोमबार अदुवाको मूल्य प्रति किलो थोकमा औसत 34 रुपैयाँले वृद्धि भएको छ। शनिबार आइतबार भने प्रति किलो थोकमा 60 देखि अधिकतम 100 र औसत 80 रुपैयाँसम्म किनबेच भएको थियो। रासोपाका सभापति रवि लामिछानेले अदालतको आदेशपछि पनि सुकुम्बासीमा बस्ती डोजर चल्नु गलत भएको बताएका छन्। रासोपाका सांसदलाई प्रशिक्षणपछि पत्रकारसँग कुरा गर्दै सभापति रवि लामिछानेलाई अदालतको आदेशपछि पनि डोजर किन चलाउनु भएको भनी प्रश्न गरेका थिए। लामिछानेले अदालतको आदेश मान्नुपर्ने बताउँदै त्यो मान्नु पर्दछ, हरेकले मान्नुपर्छ। अहिले पनि डोजर चलिरहेको बारे पत्रकारले सोधेपछि उनले भने गलत भयो, एकदमै गलत भयो। सर्वोच्च अदालतले सुकुम्बासी बस्तीमा डोजर नचलाउन सरकारलाई शुक्रबार आदेश दिएको थियो।